र यसरी ठिक पुलकै छेउमा यसरी पहिरो जानाले भएको छ भने यहाँ उहाँहरूको टोयलेट सिप जुन हाम्रो ट्राफिक पानीघट्टा दुधे ब्रिजको ठिक किनारमै पहिरो गएकोले गर्दाखेरि
आउँदाखेरि यो सबै भइरहेको थियो। र यो विषयमा बोल्नु पर्दाखेरि के भन्छ भने यो जग्गा चाहिँ तपाईँको कतिवटा एउटा सिमानाले गर्दाखेरि अब यता खोलाबारी भन्छ तपाईँको।
र दर्शकवृन्द, यो police assistant booth Panighatta police पोस्टको पछाडिपट्टिको भाग नै पहिरोग्रस्त भएको। यसरी हजुरहरूले यस फ्रेममा देखिरहनु भएछ। ठिकै बुथकै पछाडिपट्टिको भाग यसरी पहिरो गएको छ र छेउमा यहाँ पानीघट्टा दुधे ब्रिज पनि छ।
उसलाई लिनुपर्छ।
र यसरी ठिक पुलकै छेउमा यसरी पहिरो जानाले यहाँ हडकम्प मचिरहेछ। र वार्निङ बेल्टहरू लगाउने कार्य गरिरहेछ यहाँ गाडीद्वारा ट्राफिक पुलिसद्वारा। बजेको हो र हिजोको होइन। र आज पानी पनि परेको छैन र पनि यसरी पहिरो जाँदाखेरि उहाँहरू एकदमै डराइरहेका छन् भने हजुरहरूले यस फ्रेममा देखिरहनु भएको छ। पानीघट्टा दुधे ब्रिजको छेउको यो ट्राफिक पोस्टको जमिन पहिरोग्रस्त भएको। पानीघट्टा दुधे ब्रिज हजुरहरूले यस फ्रेममा देखिरहनु भएछ र यसको छेउमा यसरी पहिरो जाँदाखेरि पुललाई पनि असर पर्ने सम्भावना पनि रहेको छ र सम्बन्धित विभागले यसलाई चाँडै नै यसमा वालहरू उठाएर प्रोटेक्सन गर्न पनि एकदमै जरुरी हामीले देख्यौँ। बालासन खोला छेउमै छ र यहाँ एउटा ट्राफिक पोस्ट बनाएको थियो भने यसैको पछाडिपट्टिको भाग अहिले पहिरोग्रस्त भएको छ। यो क्षेत्र हो मिरिक महकुमा अन्तर्गत पर्ने तराईको पानीघट्टा क्षेत्र पर्छ। यो पानीघट्टा पुलिस पोस्टपट्टि पर्छ। हजुरले यस फ्रेममा देखिरहनु भएछ पहिरोग्रस्त भएको यो दृश्य। सुबिन हामी माझ हुनुहुन्छ प्रत्यक्षदर्शी। यो पहिरो जाँदाखेरि उहाँ यहीँ नै हुनुहुन्थ्यो र उहाँले यस घटनालाई प्रत्यक्ष देख्नु भएको थियो र हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम कपुर तामाङ है। अब आजको मोटामोटी तपाईँको 9:30 बजीको यो घटना हो। हामी यहाँ बसिरहेको ठाउँमा अचानक अब यो आवाज आएर हामी हेऱ्यौँ है, आउँदाखेरि यो सबै भइरहेको थियो। र यो विषयमा बोल्नु पर्दाखेरि के भन्छ भने यो जग्गा चाहिँ तपाईँको कतिवटा एउटा सिमानाले गर्दाखेरि अब यता खोलाबारी भन्छ तपाईँको मिरिक डिभिजन भन्छ, फेरि यता भन्छ तपाईँको खरसाङ डिभिजन, यो दुईपट्टिको सिमानाले गर्दाखेरि सायद यो जग्गालाई अहिलेसम्म हामीले संरक्षण गर्न सकेका छैनौँ। किनभनेदेखिलाई 2022मा नै हामीले यहाँको एकदमै यो जुन चाहिँ दुधे पुल छ यो चाहिँ तपाईँको एउटा सेन्टरमा भएकोले गर्दा नेपाल है तपाईँको बागडोग्रा यो सब यातायातको निम्ति एकदमै इम्पोर्टेन्ट अब भिआइपी रोड भएर गएको छ। र यसलाई जोड्ने काम भनेको यही तपाईँको यो प्रोटेक्सन वालहरू थियो। र यो विषय लिएर हामीले कतिपय सम्बन्धित विभागहरूमा हामीले खबर पुऱ्याइसकेका थियौँ है, हामीले एप्लिकेसनधरि पुऱ्याइसकेका थियौँ, तर त्यो कुरामा कुनै कामहरू भएको छैन। र हामीले अहिले यो समष्टिकै सभासद परिस्थितिज्यू हुनुहुन्छ साथी, उहाँलाई हामीले जनाइसक्यौँ र उहाँले इरिगेसन डिपार्टमेन्टमा भनेर डिपार्टमेन्टको इन्जिनियरहरू पनि आउँदैछ र उहाँलाई पनि अब हामीले देखाउनेछौँ। र हामीले यही भन्न चाहन्छौँ, एकदम इम्पोर्टेन्ट जग्गा हो, यातायात एकदमै दिनौँ सैकडौँ गाडीहरूको आवत जावत हुन्छ र यसलाई हामीले संरक्षण गर्नको निम्ति राम्रो प्रकारले एउटा प्रोटेक्सन वाल झट्ट झट्ट यहाँ बनाइदिएर जाओस्। किनभनेदेखि अहिले फेरि काम भएन भने अझै जानु सक्छ। यो आंशिक रूपमा गएको छ भने पूर्ण रूपमा यो दोकान पनि जानु सक्छ है। यसको निम्ति सम्बन्धित विभागले तर शीघ्र पहल गरिदिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ।
हस्, धन्यवाद।